भाइरल मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्। भरतपुर स्थित घरबाट उनलाई सीआईबीको टोलीले भर्खरै पक्राउ गरेको हो। प्रसाईले फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेका थिए। कम्बोडियाको स्मार्ट एजियाट नामक कम्पनीमा नेपालका प्रधानमन्त्रीको 21 करोड अमेरिकी डलर लगानी रहेको भनेर उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेको कागजात ओलीको नाम र हस्ताक्षर नक्कली रहेको पाइएको छ। प्रसाईको फेसबुक पेजबाट हिजो एक अफवाहजन्य भिडियो रिपोर्ट सार्वजनिक गरेको थियो, जसलाई अहिलेसम्म 2700 भन्दा बढीले सेयर गरिसकेका छन्। माओवादी, रासपा र राजावादी कार्यकर्तालाई यो भिडियो एउटा गतिलो खुराक बनिरहेको छ। तर प्रधानमन्त्रीका आधिकारिक दस्तावेजहरू हेर्दा उक्त भिडियो रिपोर्टमा देखाइएका कागजात कृत्य भएको ठहर छ। भिडियो रिपोर्टमा भनिएको छ, हाम्रा संयोजक दुर्गा प्रसाईलाई कम्बोडियाको एजियाटा कम्पनीमा हाम्रै प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। भिडियोमा प्रमाण भन्दै केही कागजातहरू देखाइएका छन्। 14 मे 2019 मिति राखिएको एउटा कागज लगानी रकम 21 करोड युएसडी तथा लगानीकर्ता खड्क प्रसाद ओली, केपी ओली उल्लेख छ। ओलीको नक्कली हस्ताक्षर रहेको अर्को कागज पनि प्रमाणका रूपमा देखाइएको छ, जहाँ उनको नाम लेखिएको छ खड्ग प्रसाद ओली, केपी ओली। यसरी दुईवटा कागजमै नाम स्पेलिङ फरक छन्, जसले गर्दा प्रथम दृष्टि नै यो अविश्वसनीय देखिन्छ। भिडियोमा प्रश्न गरिएको छ, हाम्रो जस्तो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडियामा यत्रो लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार मित्रहरू, हाम्रो देशका प्रधानमन्त्री न उद्योगी न व्यापारी, यिनले कहाँबाट बनाए यत्रो पैसा? प्रश्न गरिएको छ। ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया गएका बेला सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको दावी प्रसाईले गरेका छन्। उनी भन्छन्, मैले प्रमाण ल्याउन मेरो तन मन धन समयको लगानी गरेको छु। यो प्रमाण ल्याएको यी भ्रष्टले थाहा पाएपछि राज्य सत्ताको दुरुपयोग गरेर मलाई सिद्ध्याउन खोजिरहेका छन्। आम नागरिक चनाखो रहनुहोला। प्रसाईले देखाएको डकुमेन्टमा उल्लेखित नाम प्रधानमन्त्रीको नागरिकतामा नामसित मिल्दैन। 2045 सालमा जारी भएको नागरिकतामा उनको नाम लेखिएको छ केपी शर्मा ओली, अङ्ग्रेजीमा केपी SHARMA Sharma OLI, जबकि नक्कली कागजमा खड्क प्रसाद ओली, केपी ओली उल्लेख छ। कुनै पनि दस्तावेजको आधिकारिकतालाई व्यक्तिको नाम नागरिकता बमोजिम नै हुनुपर्छ। साथै ओलीको भनिएको हस्ताक्षर पनि उनले गरेको हस्ताक्षरसित मिल्दैन। यो नितान्त पागलपन हो। मूर्खहरूले मात्रै पत्याउँछन् यस्ता कुरा। हामीले बोलिरहनु पर्ने आवश्यकता छैन। जे गर्छ प्रहरी प्रशासनले गर्छ, बालुवाटार स्रोतले भन्यो। सरकारी दस्तावेज कृत्य गर्नेलाई प्रमाण पुगेमा कानुनमै सजाय तोकिएको छ। अधिवक्ता विनिता तामाङका अनुसार मुलुकी अपराध संहिताको दफा 276को उपदफा 3 ग अनुसार सरकारी वा सार्वजनिक लिखित कृत्य गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। त्यस्तै हस्ताक्षर कृत्यको पनि बेग्लै कारवाही छ। हस्ताक्षर कृति कसुरमा 5 वर्ष कैद र 5,000सम्म जरिवाना हुन सक्छ। त्यस्तै प्रसाई विरुद्ध साइबर कानुन पनि आकर्षित हुनेछ। दुर्गा प्रसाईले यसअघि पनि रिस उठेका मान्छेहरूलाई अपुष्ट आरोप लगाउँदै बदनाम गर्ने गरेका छन्। उनले प्रचण्डको 57 करोड नगद प्रकाश दाहालको मृत्युपछि बसन्त चौधरीसँग भएको दावी गरेका थिए। सो दावीको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भेटिन्छ। प्रसाईले भनेका छन्, ल आज एउटा नयाँ खुलासा गरिदिए। प्रकाश दाहाल मरेर गए। प्रचण्डको 57 करोड रुपैयाँ बसन्त चौधरीसँग छ। विनोद चौधरी कसको पैसाले हिरो भएको हो त्यो पनि मलाई थाहा छ। प्रधानमन्त्री प्रचण्ड भएको बेला उनको राखन धरान विनोद चौधरी कहाँ थियो, त्यो खाइदिए विनोद चौधरीले। त्यसैले प्रचण्डले चौधरी खानदानलाई छोड्दैनन्। पछिल्लो समय विभिन्न मारवाडी व्यवसायीहरूसँग उनी विरुद्ध अनगरल प्रचारबाजीमा उत्रिएका छन्। हाल मात्रै रासपाकी एक नेत्रीलाई सामाजिक सञ्जालबाट चरित्र हत्या गर्दा उनी पक्राउ समेत परेका थिए, तर हिरासत मुक्त भए पनि उनको सहेली उही छ। प्रसाई कुनै समय प्रचण्ड र केपी ओलीसँग पालैपालो निकट थिए, तर आफ्नो व्यावसायिक स्वार्थ पूर्ति नभएपछि प्रसाई उनीहरू विरुद्ध खनिएका छन्। अहिले उनी राजावादी अभियन्ताका रूपमा चिनिन्छन्।
यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa र केन्या, दुबई र सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छन् मसँग। बुझ्नुभयो? मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाईं बित्दैन। फेरि संसारमा दुर्गा प्रसाईं मर्छ, बित्दैन। संसारमा दुर्गा प्रसाईं झुक्छ तर बित्दैन। किनभने मैले नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु।
यही बीचमा हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ, जसको आजको नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन आउँछ। विकासोन्मुख भनिने हाम्रो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडिया जस्तो देशमा लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार साथीहरू आफै खोज्नुहोला। न हाम्रो देशका प्रधानमन्त्री कुनै ठुलो व्यवसायी हुन्, न उद्योगी, न व्यापारी। यिनले कहाँबाट कमाए यत्रो पैसा, जबकि यिनले भनिरहन्थे म भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर। मे 14, 2019मा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया पुगेका थिए। त्यस बखत उनीसँग नेकपा एमालेका अन्य नेताहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँ खड्ग प्रसाद ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको हामीलाई प्राप्त सम्झौता पत्रमा एनसेल नेपालका प्रमुख सतीश लाल आचार्य, कम्बोडियाको स्मार्ट एक्जियाटाका सीईओ थोमस हन्टको समेत हस्ताक्षर र कम्पनीको छाप लगाइएको छ। अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो यो हेर्नुहोस्।
यो हो तपाईँको। अनि ऊ चाहिँ ल्याउनु त सिरियली जानु त।
अब सिरियली जान्छ ल अब।
हजुरको घर उतै हाम्रो युवराज सरको भेना
मेरो भिनाजु
यो केपी शर्मा ओली होइन,
कान्छो बुवाको छोरी
14 मे 2019
घर उतै हो, हामी सबै उतै।
होइन?
हो।
मेरो फुपू हो छोरा।
अनि केपी शर्मा ओलीको साइन
पहिलो फुपू।
अहिले सबै हेर्नु नि सबै।
ल।
ए
हामी त्यहाँ बेटामा त यही नजिक भएको भनौँ न, उनीहरू यता तराईमा जन्मे, हामी पहाडमा जन्मे।
हामी हाम्रो ठुलो दाई 1.5 वर्षको हुँदाखेरि
यो चाहिँ तपाईँको दुइटै भाषाको है त, यो तलमाथि नै।
गोठामा घर आएर यतै जन्मिया, यहाँ बिहा
ए दुइटै भाषाको छ है।
यो अब हेर्नु रोकिरहेको।
गरेर
यो माथिबाट
ए
दुई बुहारी
एउटा भाषा भयो, तल्ल्याड इङ्ग्लिस भयो, बुझ्नुभयो नि?
ए माथिबाट उहाँको ऊ कम्बोडियन भाषा भयो, तल इङ्ग्लिसको भाषा।
त्यसरी।
यसमा को को रहेछ पार्टनर?
ए अहिले सबै देखिन्छ तपाईँको ओली र सतीश, त्यस पछाडि यहाँको खमाई दुईजना छन्।
अनि विष्णु रिमाल
यहाँ कम्बोडियनलाई खमाई भन्छ क्या त।
खमाई।
खमाई भन्छ यिनीहरूले। ठुलो ठुलो।
ए कम्बोडियनलाई खमाई भन्छ।
तपाईँको यो यहाँ आउँदा फेरको यो न्युज मेकिङको दायाँ बायाँ सबै गर्ने नि यही हो। अहिले हामी चाहिँ यहाँ बसिरहेको यो सरकारी अफिसर हो, यो वाके टवाके लिएरै बसिरहेको छ, गनसहितवाला हो। यो चाहिँ सेन्ट्रल सेकी। यो चाहिँ आएको लागि।
ए केपी शर्मा ओली होइन, केपी ओली, यो सतीश लाल।
अनि यो प्याङ्गो सोत भन्ने फेरि यही बेला फोन आउँछ। प्याङ्गो सोत भन्ने यो र यो चाहिँ थोमस हन्ट भन्ने यो।
केपी शर्मा ओलीको अझै तानेर देखाउनु त। ए
माथि यिनीहरूको एड्रेस डिटेल सबै माथि। यो यहाँ डराएर खसिसकेको छैन है।
के भन्छ?
म मर्छ होला, मेरो यो बिजोग हुन्छ, यो ठुलो रिक्स हो भन्छ।
अनि डराउनु पर्दैन भनौँ कि अब दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन? अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त होइन?
यो चाहिँ तपाईँको यो हो। यो छ नि, यो तल्ल्याडा भएको चाहिँ यसमा चाहिँ यति समयभित्र यो टोटल पेमेन्ट भनेर छ दाइ।
यो छ। अब म तपाईँको एक क्लिप यसमा मैले रिक्वेस्ट गरेको छु, त्यो हालिदिएर अनि तपाईँलाई म उ गराउँछु, के अरे अलिक कल गर्छु।
ल,
ल, यहीँसित यहीँ छ नि।
अनि यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि।
ए ल, हस् हस्।